डाक्टर गोविन्द केसीले अनसनको 27औं दिनसम्म धेरैको साथ पाए। उनको अभियान देश र जनताको लागि हो भन्दै त्यसलाई गन्तव्यसम्म पुर्याउन सडकदेखि सदनसम्म आवाज उठे। तर एउटा यस्तो पात्र छन् जसले डाक्टर केसीको मागको लागि भन्दा पनि उनको प्राणरक्षाको लागि प्रार्थना गरिरहेकी छिन्।
82 वर्षीया मित्रकुमारी केसी, उनी डाक्टर गोविन्द केसीकी आमा हुन्। अनसन सुरु गर्नुभन्दा 2 दिनअघि मात्र छोरासँग उनको गफ भएको थियो। त्यो गफमा अनसनको कुनै प्रसंगै उप्केन। केही दिनपछि खबर आयो, डाक्टर केसीले 15औं अनसन जुम्लामा सुरु गरे। छोरा फेरि बसेछ। ठ्याक्कै विषयवस्तु थाहा नभए पनि सबैतिरको चर्चा सुनेपछि छोराले यो सबै देश र जनताका लागि गरेको भन्ने बुझेकी छिन्।
गरिब पनि छन् नि त, धनी त देलान्, ती गरिबले दिन सक्दैनन्, त्यही भनेर त होला नि। अब त्यति गर्दाखेरिमा अहिले सबैको अखानो भएर बसेको छ, के भयो र।
छोराको अवस्था हेर्न मन लागेर अनसनको 23औं दिनमा उनी त्रिवी शिक्षण अस्पताल पुगिन्। आमा छोराबीच कुरा त केही भएन, मात्र हेराहेर, सायद मौन संवाद थियो त्यो। छोरा अनसन बसेको 27 दिन भइसक्दा उनको बेचैनी बढ्दै गएको थियो। यतिका पटक अनसन बस्दा समेत माग पुरा नभएकोमा भने उनलाई साह्रै नरमाइलो लाग्दो रहेछ। आफ्नो कुरा कसैसँग हतपत्ती व्यक्त नगर्ने उनी छोरालाई सम्झेर बेला बेला टोलाउँछिन् पनि।
यो कति कुराहरू उहाँले शब्दमा व्यक्त गर्न सक्नुहुन्न, तर त्यो पीडा बुझिन्छ नि, मान्छेको अलिकति शरीरले अलिकति पिर गरेर बसेको त्यो देखिरहन्छ। त्यो एउटा आमा हो, पिर हुनु स्वाभाविक हो, तर उहाँले व्यक्त नगरेको मात्रै उहाँलाई धेरै पिर छ र कति कुराहरू बिचरा उहाँले भन्न जान्नुहुन्न पनि, भन्न सक्नुहुन्न पनि। अब हामीलाई पनि तनाव होला भनेर पनि उहाँले आफ्नो त्यो पिरहरू चाहिँ लुकाएरै राख्नुहुन्छ।
डाक्टर गोविन्द केसीले चाहेमा सुख सुविधाका साथ आरामको जिन्दगी जिउन सक्छन्, तर उनी आफूभन्दा माथि उठेर अरू धेरै मान्छेको हित हुने मुद्दा उठाएर बेला बेला यो समाज र राजनीतिलाई हल्लाइरहन्छन्। यस्तो छोराको आमा बन्न पाएकोमा भने उनलाई गर्वको बोध हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथमा कृपाल गौतम, काठमाडौँ।